नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू आजको बसाइमा चाहिँ विशेष गरी हाम्रो चाहिँ फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन भएर बन्द भइसकेको हिमस्टार ऊर्जा कम्पनी लिमिटेडको आइपिओमा चाहिँ कति आवेदन परेको थियो र त्यसमा चाहिँ हाम्रो कतिजना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ पर्न सक्ने सम्भावना हुनेछ र यसमा चाहिँ यसको बाँडफाँड चाहिँ कहिलेसम्म हुन सक्ला सोको बारेमा चाहिँ आज हामी भिडियोमा चर्चा परिचर्चा गर्ने नै छौँ। र त्यसको साथसाथमा चाहिँ दरम खोला जलविद्युत आयोजना रहेको छ, त्यसमा चाहिँ अहिलेसम्म कति आवेदन परिसकेको छ र सो कम्पनीमा चाहिँ कतिजना लगानीकर्ताहरूलाई चाहिँ सो कम्पनीको चाहिँ आइपिओ पर्न सक्ने सम्भावना रहेको छ र दरम खोला हाइड्रोको आइपिओ चाहिँ कहिलेसम्म चाहिँ यसमा चाहिँ हामीले आवेदन दिन सक्नेछौँ सोको अन्तर्गत कुरा गर्नेछौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसिआरको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, सुरुमा कुरा गरौँ हाम्रो हिमस्टार ऊर्जा कम्पनी लिमिटेडको बारेमा चाहिँ। हिमस्टार ऊर्जा कम्पनी लिमिटेडले चाहिँ करिब 11 करोड 19 लाख रुपियाँ मूल्य बराबरको चाहिँ करिब 11,19,000 किता चाहिँ आइपिओ निष्कासन गरेको थियो र यो कम्पनीले चाहिँ लोकल र जेनरल दुवैको निम्ति चाहिँ आइपिओ चाहिँ निष्कासन गरेको थियो। लोकलको निम्ति करिब 1,86,500 किता आइपिओ निष्कासन गरेको थियो भने फरेन इम्प्लोइको निम्ति चाहिँ करिब 93,250 किता चाहिँ आइपिओ निष्कासन गरेको थियो, जुन चाहिँ जेठ 30 गतेदेखि चाहिँ असार 13 गतेसम्म चाहिँ यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गरेको थियो र सो कम्पनीले निष्कासन गरेको आइपिओ चाहिँ अहिले हाल चाहिँ बाँडफाँड गर्नको निम्ति चाहिँ अब प्रक्रियामा अगाडि बढेको छ, किनकि यो चाहिँ अलरेडी चाहिँ फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन चाहिँ यो चाहिँ बन्द भइसकेको छ असार 13 गते नै। साथीहरू, यो कम्पनीको आइपिओमा कति आवेदन पर्यो भनेर कुरा गर्ने हो भने चाहिँ यसमा चाहिँ अत्याधिक मात्रामा चाहिँ आवेदन परेको छ भनेर तपाईँले बुझ्न सक्नुहुनेछ। यो कम्पनीको चाहिँ तपाईँलाई आवेदन हेर्ने हो भने चाहिँ अहिलेसम्मकै सबैभन्दा हाइएस्ट तपाईँको करिब 71,220 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ आइपिओमा चाहिँ आवेदन दिनुभएको छ, जुन चाहिँ माग गरेको भन्दा अत्याधिक मात्रामा चाहिँ धेरै आवेदन परेको छ र यस कम्पनीले चाहिँ जम्मा 93,250 किता आइपिओ निष्कासनको माग गरेको थियो, तर करिब 13,81,170 किताको लागि आवेदन परेको छ, जसको कारणले गर्दाखेरि चाहिँ यस कम्पनीमा चाहिँ अत्याधिक मात्रामा चाहिँ मागभन्दा धेरै चाहिँ आवेदन परेको भनेर चाहिँ हामीले बुझ्न सक्दछौँ। साथीहरू, यो कम्पनीको आइपिओमा चाहिँ तपाईँको करिब 14 गुणाभन्दा चाहिँ बढी आवेदन परेको छ, जसको कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ आइपिओ पर्न चाहिँ एकदम मुस्किल अवस्था रहेको छ भनेर चाहिँ तपाईँले बुझ्न सक्नुहुनेछ। र फरेन इम्प्लोइमा पनि अत्याधिक मात्रामा चाहिँ आवेदन परेको भनेर चाहिँ अहिले करिब 71,000 भनेको त अत्याधिक मात्रामा चाहिँ आवेदन परेको छ। यसभन्दा अगाडि चाहिँ हाम्रो विकास हाइड्रो पावर लिमिटेड कम्पनीमा चाहिँ फरेन इम्प्लोइबाट सबैभन्दा धेरै आवेदन परेको थियो, जसमा चाहिँ करिब 63,000 किता चाहिँ 63,000जना लगानीकर्ताहरूले आवेदन दिनुभएको थियो भने चाहिँ यसमा चाहिँ हिमस्टार ऊर्जामा आएर चाहिँ 71,000जना चाहिँ पुग्नु भएको छ। यो सँगै चाहिँ विशेष गरी चाहिँ फरेन इम्प्लोइमा हुने साथीहरूसँग चाहिँ सेयर मार्केटसँग चाहिँ अत्याधिक मात्रामा चाहिँ बिस्तारै चाहिँ उहाँहरूप्रति पनि रुचि बढ्दै गएको र धेरै साथीहरूले चाहिँ रेमिट्यान्स एकाउन्टप्रति चाहिँ रुचि बढाउँदै गएको भनेर चाहिँ हामीले यो डाटाबाट चाहिँ देख्न सक्दछौँ। साथीहरू, यो कम्पनीको चाहिँ कहिले बाँडफाँड हुन्छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यसको क्यापिटल एनआइसी एसिया क्यापिटलमा चाहिँ शुक्रबारसम्ममा चाहिँ यो कम्पनीको चाहिँ बाँडफाँड हुने सम्भावना रहेको छ र सो कम्पनीको चाहिँ बाँडफाँड हुँदाखेरि कतिजना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीबाट चाहिँ पाउनुहुनेछ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ हिमस्टार ऊर्जा कम्पनी लिमिटेडले एकदम थोरै मात्रामा चाहिँ यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गरेको कारणले गर्दाखेरि जम्मा 93,250 किता चाहिँ यो कम्पनीले फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गरेको छ र बाँडफाँड गर्दाखेरि चाहिँ यसमा चाहिँ गोलापत्र र बाँडफाँड गर्दा 10जना लगानीकर्ताहरू जम्मा 9,325जना लगानीकर्ताहरूले मात्र यो कम्पनीबाट चाहिँ 10 किता सेयर हात पार्नुहुनेछ। 9,325जना लगानीकर्ताहरूले मात्र हात पार्नुहुनेछ भने बाँकी सबैको हात चाहिँ खाली हुने सम्भावना रहेको छ। त्यस कारणले गर्दाखेरि 71,000जना मध्ये चाहिँ जम्मा 9,000जना लगानीकर्ताहरूले पाउनुहुनेछ भने त्यसै गरी चाहिँ करिब 62,000जना लगानीकर्ताहरूको चाहिँ यो कम्पनीमा चाहिँ हात खाली हुने सम्भावना रहेको छ।
साथीहरू, फरेन इम्प्लोइको यो हिमस्टार ऊर्जा कम्पनीको बारेमा यिनै जानकारी रहेको थियो। अब हामी कुरा गरौँ धरमखोला जलविद्युत आयोजनाको बारेमा। हिमस्टार ऊर्जा कम्पनीमा चाहिँ आइपिओ परे पनि नपरे पनि तपाईँले खासै चिन्ता लिनुपर्ने अवस्था छैन, किनकि त्यसपछि लगातार मात्रामा फरेन इम्प्लोइको निम्ति चाहिँ बवाल मात्रामा चाहिँ आइपिओ खुलि नै रहेको छ। धरमखोला जलविद्युत आयोजना पनि खुलिरहेको छ भने त्यसै गरी माबिलुङले पनि जलविद्युत आइपिओ चाहिँ निष्कासन गर्ने चाहिँ मिति घोषणा गरिसकेको छ। त्यस कारणले चाहिँ तपाईँले चिन्ता लिइरहनु पर्ने चाहिँ आवश्यकता छैन। हाम्रो धरमखोला जलविद्युत आयोजनाले चाहिँ हाम्रो असार 9 गतेदेखि चाहिँ आइपिओ निष्कासन गरिरहेको छ। यदि तपाईँले चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ आवेदन दिनुभएको छैन भने चाहिँ मेरो सेयरमा गएर आवेदन दिइहाल्नु होला। धरमखोला जलविद्युत आयोजनाले चाहिँ आफ्नो जारी पुँजी करिब 1 अर्ब 3 करोड 5 लाखको चाहिँ करिब 38.33% हुन आउने करिब 39 करोड 50 लाख रुपियाँ मूल्य बराबरको चाहिँ आइपिओ निष्कासन गरेको छ भने रु 100 रुपियाँ अङ्कित दरमा 39,50,000 किताको चाहिँ यसले चाहिँ लोकल बासिन्दाको निम्ति चाहिँ करिब 10,30,500 किता चाहिँ आइपिओ निष्कासन गरेको छ र जेनरल पब्लिकको निम्ति रहेको करिब 29,19,500 कितामध्ये सोको 10%ले हुन आउने करिब 2,91,950 किता चाहिँ यसले असार 9 गतेदेखि 23 गतेसम्म चाहिँ यो कम्पनीले चाहिँ आइपिओ चाहिँ निष्कासन गरिरहेको छ। लोकलको निम्ति 10,30,500 कितामा चाहिँ यसले चाहिँ करिब मुसिकोट नगरपालिका, त्यसै गरी चाहिँ बागलुङ जिल्लाको चाहिँ बडीगाड नगरपालिका र यसमा चाहिँ स्थानीय क्षेत्रहरू चाहिँ तोकिएको छ र यसमा चाहिँ तपाईँको फरेन इम्प्लोइमा पनि अत्याधिक मात्रामा चाहिँ आवेदन परेको छ। हिजो बेलुकासम्मको डाटा अनुसार चाहिँ धरमखोला जलविद्युत आयोजनामा चाहिँ कतिजना लगानीकर्ताहरूले आवेदन दिनुभयो भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ करिब 54,518 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीमा चाहिँ आवेदन दिनुभएको छ र यसमा चाहिँ करिब 10,90,250 किताको लागि आवेदन परेको छ। यो चाहिँ अत्याधिक मात्रामा चाहिँ यो कम्पनीमा आवेदन परिसकेको छ, तर अत्याधिक मात्रामा आवेदन परे तापनि तपाईँले चिन्ता लिनुपर्ने खासै आवश्यकता छैन, किनकि यसमा चाहिँ अलि धेरै किता खुलेको कारणले गर्दाखेरि पढ्नेको सङ्ख्या पनि बढी हुनेछ। यसमा करिब 2,91,950 किता चाहिँ निष्कासन भएको कारणले गर्दाखेरि चाहिँ एटलिस्ट तपाईँको 29,195 जना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीमा चाहिँ 10 किता चाहिँ सेयर पाउनुहुनेछ। त्यस कारणले चाहिँ तपाईँले खासै करिब 40% जना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ पर्न सक्ने सम्भावना रहेको छ। र तपाईँले अहिले पनि फरेन इम्प्लोइबाट धरमखोला जलविद्युत आयोजनामा चाहिँ आवेदन दिनुभएको छैन भने आवेदन दिन सक्नुहुनेछ। यसको इपिएस चाहिँ करिब 23 पैसा नेगेटिभमा रहेको छ भने यसको नेटवर्थ चाहिँ करिब 97 रुपियाँ रहेको छ, जसको कारणले गर्दाखेरि सेकेन्डरी मार्केटमा 97 रुपियाँदेखि करिब 291 रुपियाँसम्म चाहिँ तपाईँले यसको ओपनिङ रेन्ज पाउनुहुनेछ भने चाहिँ यो धरमखोला जलविद्युत आयोजनाले चाहिँ नेपालमा चाहिँ धरमखोला जलविद्युत आयोजना करिब 2 अर्ब 38 करोडको चाहिँ करिब 9.6 मेगावाटको निर्माण गरिरहेको छ, जसको प्रति मेगावाट लागत भनेको करिब 25 करोड रुपियाँ रहेको छ र यो चाहिँ ठिकठाकै कम्पनी भनेर तपाईँले बुझ्न सक्नुहुनेछ। साथीहरू, यदि तपाईँले आवेदन दिनुभएको छैन भने आवेदन दिनुहोला। र साथीहरू, यो कम्पनीको चाहिँ तपाईँले कहाँदेखि भिडियो हेर्दै हुनुहुन्छ र तपाईँले कुन कुन कम्पनी कति किता आवेदन दिनुभयो अवश्य कमेन्ट गरेर भिडियोहरू साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद रहेको छ।